यति बेला चाहिँ फ्रेममा हुनुहुन्छ पदमकला राई, जो किराँत यायखा ललितपुरको उपाध्यक्ष पनि हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। मेरो नाम पदमकला राई, म किराँत र यायाखा ललितपुरको उपाध्यक्ष।
हजुर।
अब घर पनि बताउनु पर्यो, पुरानो घर खोटाङ, अहिले हाल म यहाँ तालछिहरमा बस्छु।
ए हजुर। ए
आज मलाई यो अभियानमा आउनु एकदमै पहिलादेखि इच्छा थियो। अब मान्छेको त्यही हो, यहाँ समय परिस्थितिले गर्दा आउनु नभएको।
हजुर
आज चाहिँ एकदमै आउने मौका पाएँ। हिजोदेखि म उहाँहरूसँग के अरे मिसिन पाइरहेको छु। म चाहिँ खास चाहिँ ब्रिटिस हो, तर हाम्रो सिङ्गापुरे भाइ दाईहरूले यो अभियान गर्नुभएको छ, म एकदम खुसी छु।
हजुर।
जसले अभियान गरे पनि म एकदम मेरो आत्मादेखि नै म लाग्ने मान्छे हो र म लाग्नु पनि मनपर्छ। म जितेन भाइको म अस्ति फोन पनि गरेर जाने भनेको मौकै मिलेन, आफ्नो त्यही हो विभिन्न बाध्यताले गर्दा।
ए
जे होस्, यो सिकाउने अगुवा चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई नै जान्छ। म भर्खर बेस हजुर उहाँहरूलाई नै जान्छ।
पछि श्रमदान भन्ने बित्तिकै हर्क साम्पाङ देख्यो होइन?
त्यो मात्रै होइन, म त यसपालि एभरेस्ट बेस क्याम्प जाँदाखेरि कस्तो ठुल्ठुलो चट्टान ढुङ्गाहरू देखेँ, म त कस्तो सम्झिँदै आएको, यो ढुङ्गा मात्रै हर्क साम्पाङ सरले पाउनु भएको भए के के गर्नुहुन्थ्यो होला भनेर म त सम्झिँदै। अनि सबै गाइड भाइहरूले पनि भन्थ्यो, सबै तपाईँलाई त हर्क साम्पाङको मात्रै याद आएछ होला है दिदी भन्थ्यो। म त सबै यो चट्टानहरू हेर्छु, यो त्यो बेस क्याम्प पुग्ने बेलामा त झन् कस्तो ठुल्ठुलो चट्टान रहेछ, त्यो देखेर मलाई एकदम उहाँहरूलाई सम्झेँ।
पछि ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आयो।
हजुर एकदम एकदम म त सम्झिन्छु, उहाँलाई एकदम सम्झिन्छु। अनि यो हर्क साम्पाङ सर आउनुमा, यो जेनजीहरू आउनुमा तपाईँ हाम्रो पनि ठुलो हात छ।
हो
तपाईँ हामीले र माथि बस्ने दाजुभाइले अथवा हाम्रो जाने प्रतिनिधित्वहरूले राम्रो गरिदिनु भयो भने यो आउने पनि थिएन। यो ल्याउने चाहिँ तपाईँ हामी नै हो। यसमा पनि हामी धेरै सचेत हुनुपर्छ। अब माथि बस्ने नेताहरूलाई पनि थाहा भयो होला हामीले बैमानी गऱ्यो भने के के हुन्छ भनेर। र अस्ति बितेर जाने त्यो आन्दोलनको बेला त 23 गतेदेखि आन्दोलन भयो, 22 गते नै हिँडेको थिएँ मैले, भ्याइनँ।
हजुर हजुर।
जसले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूलाई श्रद्धाञ्जली, आमा बाउलाई एकदम सहने धैर्य शक्ति मिलोस्। हाम्रो सबै सुम्निमा पारवाङ, हाम्रो सबै कुलदेवताहरूले उहाँहरूलाई शक्ति मिलोस् भन्छु। र यहाँ पनि जे काम गर्दा पनि अगुवा भएर पहिला हिँड्नुपर्छ। यहाँ पनि हाम्रो सिङ्गापुरे समूह अगुवा हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा वस्तुलाई चाहिँ पछाडिबाट खेद्ने हो, मान्छेलाई चाहिँ अगाडिबाट खेद्ने हो। यहाँ जे होस् अगाडिबाट खेदाउनु भएको छ, हामी त्यसमा पछ्याउने एकदम तत्पर छौँ। अनि हजुरहरू जस्तो मिडिया आएर हामी जस्तो मान्छेको पनि कुरा राखिदिनुहुन्छ, श्रमदान देखाइदिनुहुन्छ, त्यो पनि सबभन्दा ठुलो चाहिँ मिडियाको हात छ नि।
हो हो।
यो मिडिया भएन भने हामी के गर्दैछौँ, के बोल्दैछौँ, कहाँ कहाँ गएको छौँ भन्ने कुरा थाहा हुँदैन। तपाईँहरू आएर यति राम्रो गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र यस्तो मौका फेरि पनि दिनुहोला र म हर्क साम्पाङको अभियानमा त जुटिरहनेछु। धन्यवाद।
व्यक्तिगत हिसाबले चाहिँ कसरी बुझ्नु त हर्क साम्पाङलाई? कस्तो मान्छे हो हर्क साम्पाङ?
उहाँ चाहिँ स्वच्छ मन, लोभ नभएको अनि बोलेको पुर्याउने। हामी हुनु त जसले चाहिँ भन्नुहोस्, म भूमिपुत्रको एउटा सन्तान भएकोले मलाई पनि त्यस्तो छलकपट आउँदैन, हामीलाई छलकपट गर्न आउँदैन। उहाँ छलकपट कहिले नगर्ने, जे बोले त्यही पुर्याउने मान्छे हो। हामी उहाँ एकदमै भूमिपुत्र भन्छु म चाहिँ।
होइन, यहाँले लोभको कुरा गर्नुभयो। अस्ति युके जाँदा पनि थुप्रै थुप्रै उहाँलाई पठाल खर्च भनेर दिनुभयो, तर एक रुपियाँ लिनु भएन।
हो हो हो
यहाँ काठमाडौँमा अस्ति कार्यक्रम भयो, काठमाडौँको कार्यक्रममा पनि एकजनाले सुनको औँठी दिँदै हुनुहुन्थ्यो, उहाँले लिनु भएन होइन?
हो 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 हो
कसैले नगद पैसा दिँदै हुनुहुन्थ्यो, लिनु भएन। साँच्चीकै लोभ हो भने, अरू नेता भइदिएको हो भने सुनको औँठी किन लिनुहुन्न थियो, पैसा किन लिनुहुन्न थियो र, होइन र?
हो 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 अनि हो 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 हो
तर उहाँ त सुनको औँठी पनि लिनु मान्नु भएन, उहाँले सहृदय मायाले दिनुभएको थियो नि त सुनको औँठी।
उहाँ चाहिँ निस्वार्थ देशको लागि काम गर्ने व्यक्ति हो। उहाँ जस्तो व्यक्ति चाहिँ हामीले घरिघरि पाउँदैन। त्यो चाहिँ कति युगपछि चाहिँ एकचोटि आउने हो, उहाँ चाहिँ बल्ल एकचोटि आउनु भएको छ।
एक युगमा एकचोटि आउने नेता हर्क साम्पाङ।
एक युगमा एकचोटि मात्रै आउने हो। उहाँ चाहिँ एकदमै निस्वार्थ भावना, उहाँले बोलेको गर्ने, के अरे त्यो बोल्नुभन्दा अगाडि उसले सोचिसकेको। अनि उहाँको यो पनि साह्रै धेरै भएको भन्छु हो भाइ म त, यो दिमाग पनि साह्रै धेरै, त्यो मोबाइल खेलाइरहेको हुन्छ तर उहाँले सबै त्यो भरे योजना बनिसकेको हुन्छ कि।
के चाहिँ दिमाग पनि सुनिरहनु भएको छ।
उहाँको त म त एकदमै डायट फ्रेन्ड हो, एउटै कुरा सुझाउँदिनँ उहाँको त म, सबै उहाँको बोलीहरू मलाई एकदम टची हुन्छ, म एकदमै सुनिबस्छु, मलाई एकदमै मनपर्ने।
फेसबुकमा धेरै लेख्छ भन्छन् नि त।
त्यो त्यति लेखेन भने त उहाँलाई कामै गर्नु दिँदैन, त्यति लेखेको त उहाँले त्यो त मलाई यसो यसो गर्दैछु भन्ने सुझाव दिएको हो त्यो मान्छेले, तर उल्टो सोध्छ कि त्यो कहिले पनि होइन।
हो, पत्याउँदैन। हो हो
अब उहाँले त्यति गरेन भने त एक्लै भएको मान्छेले त्यो त गर्नु पऱ्यो नि त। त्यति नगरे त उहाँहरूले त के माध्यमबाट चाहिँ उहाँले पोख्नुहुन्छ त? अनि पोख्ने ठाउँ हो त्यो त, त्यो त गर्नुपर्छ भन्छु। मेरो लागि चाहिँ म त लेखोस् नै भन्छु, लेखोस् भन्छु म त।
अझै लेखोस्। त्यो उहाँले लेखेर कसको केही बिगारिदिएको छ र होइन?
कसैको बिगारेको छैन, त्यो उहाँले लेखेको त्यो बुझ्नेलाई एकदम राम्रो कुरा हो।
इच्छा हुनेले हेर, इच्छा नहुनेले नहेर, हेर्नै पर्छ भन्ने कर छैन।
त्यो हेर्छ नहेर त्यो कसैले हेर भने उहाँको हुकुम छैन। म त यो त लेख भन्छु उहाँलाई त, लेख्नुहोस्, अझै लेख्नुहोस्, अगाडि बढ्नुहोस् भन्छु।
सचेतना फैलाउनुहोस् होइन?
हो, त्यो लेखेकोमा मान्छेलाई उल्टो उल्टो लाग्छ होला क्या, तर उहाँको त्यो एउटा एउटा शब्दमा त्यहाँ सबै कुरा छ के। त्यो एउटा एउटा लेखेको शब्दमा उहाँले सबै के के भनेको छु भन्ने सबै एउटा एउटा शब्दमा उहाँको खोटै छैन। म त उहाँलाई त लेख भन्छु,
जानकारीमूलक हुन्छ, सचेतनामूलक हुन्छ।
जानकारीमूलक हुन्छ हो। उहाँको कुराले हामीलाई पनि कति कुरा जान्नुपर्ने रहेछ, यो पो गर्नुपर्ने छ भन्ने याद हुन्छ। म त लेख भन्छु
तर सबैले सजिलो तरिकाले बुझ्दैन उहाँले लेखेको कुराहरू होइन?
हो। उहाँको धेरै कुरा सजिलो तरिकाले बुझ्दैन। पहिला काम पनि त कहाँ सजिलो थियो त उहाँलाई, त्यो काम गर्दा उहाँलाई सजिलो थिएन, के अरे श्रमदान गर्दा सजिलो थिएन। अहिले किन सबै मान्छे 75 जिल्लामा पसेको छ? त्यो राम्रो कुरा कहिले पनि सजिलो हुन्न नि त। अप्ठ्यारो गुलाब पनि त काँडा हुन्छ, फुल टिप्नु कति साह्रो पर्छ नि त। त्यही हो, उहाँ चाहिँ त्यो हाम्रो हो भने त्यो के अरे जङ्गलमा फुलेको त्यो माथि अकरको भिरमा फुल्छ नि एउटा फुल, हाम्रो चामलिङ भाषामा त झिरीबुङ्गा भन्छ, त्यो फुल हो कि उहाँको, उहाँलाई झिरीबुङ्गा भन्छौँ।
धिरीबुङ,
त्यो चाहिँ एकदम टिप्नै नसक्ने जङ्गलतिर हुन्छ हो, त्यो खालको फुल हो उहाँ चाहिँ।
ए हर्क साम्पाङ भनेको धिरीबुङ्गा।
हो, एकदमै माथि कसैले छुनु नसक्ने, उहाँलाई केही गर्नु नसक्ने, उहाँ चोखो ठाउँमा बसेर काम गर्ने मान्छे हो, मन चोखो भएको मान्छे भन्छु म चाहिँ उहाँलाई। अनि सधैँ अगाडि बढ्नुहोस् भन्छु।
ओके, आशीर्वाद छ, शुभकामना छ।
हस् हजुर, हस्, एकदम नानाको तर्फबाट thank you so much भाइ। हस्, धन्यवाद।
हस्, thank you यसलाई।
यो चाहिँ हामीले बनाएको यो एरिया, यो चाहिँ झन्डै हाफ फ्ल्याट छ। सबै यो चाहिँ सिङ्गापुर भूमि सैनिक टोलीले चाहिँ आफ्नो पैसा उठाएर चाहिँ बनाइरहेको छ यहाँ सबै।
ए यो के, यो बेडरुमहरू सबै?
हो, सबै बेडरुमहरू त्यो जलेर जलेर सबै बाङ्गो टिङ्गो भएको थियो, अहिले सिधा बनाएको छु।
ए
अनि अहिले चाहिँ पुरै यो कालो थियो पहिला होइन, अहिले पेन्टिङ सेन्टिङ डेन्ट पेन्ट यो प्लास्टरहरू सबै फुटेको नि।
कलर गर्ने, बेड लाउने,
यो यहाँ हेरौँ न, यहाँ पहिला जस्तो यस्तो थियो, यो न खतम थियो।
प्लास्टर सबै। ए ए
सबै त्यो प्लास्टरदेखि लिएर यो टाइलहरू पनि हजुरहरूले
डढेको थियो।
हो, सबै डढेर कालो खतम हो।
यो टाइल साइल सबै गर्नुभएको होइन? यो टाइलहरू सबै
उता टोइलेटहरू सबै
यो यिनीहरू सबै तपाईँहरूले?
हो, सबै बनाउँदैछौँ।
ए ए आउनु। ए
यो टाइलहरू, यो बाथरुम हो।
हो, टोइलेट बाथरुम सबै।
यो टाइलमा, यो बाथरुम साथरुममा सबै टाइल साइल सबै उहाँहरूले लगाएको अवस्था छ। र यहाँनिर
यो पेन्टिङ सेन्टिङ सब तपाईँको होइन?
रङको
सबै हाम्रो पेन्टिङ
अच्छा अच्छा। ए
हेर्नुहोस् न, पहिला यो धुवाले यो धोइसकेपछि अझै स्टिल यस्तो छ।
हजुर हजुर।
ए
पुरै कालो टोटल्ली होइन, यो सबै हामीले नयाँ लगाइरहेको।
यो बाहिरको पनि सिसा आउने त्यहाँ होइन?
यो अब सिसा आज आउँछ।
ए यो सिसा हालिदिने यहाँ
रफली यो 4-5 दिनभित्रमा क्लियर बनाएर साथीहरूलाई हस्तान्तरण गराएर सुताइहाल्नु भन्ने हाम्रो चाहना।
हस्तान्तरण हो।
भनेपछि दसैँमा अब धेरै सुरक्षा पाइन्छ होइन? सुरक्षाको कमी कमजोरी छ।
यो यति बेला चाहिँ सिङ्गापुर एक्स पुलिसहरूको फोर्सले यो महालक्ष्मी स्थानको सडकलाई सरसफाइ गरिरहनु भएको थियो र अहिले आजको सरसफाइ कार्यक्रम सकिएको छ। र यो मात्रै होइन, उहाँहरूले सातबाटो स्थित प्रहरी ट्राफिक प्रहरीको कार्यालयलाई पनि उहाँहरूले रिकन्स्ट्रक्सन गरिरहनु भएको छ, रिकन्स्ट्रक्सन गर्दै हुनुहुन्छ। त्यसको लागि करिब 4 लाख खर्च लाग्ने उहाँले बताउनु भएको छ र यसरी जुट्नु भएको छ उहाँहरू।